मेरो सबै यहाँ हुन्छ, सबै मिसिन्छ। त्यहाँबाट फेरि पाटो पाउँछ, अलिक पाटो ठुलो हुनेसम्म फेरि हिँड्छ।
लाप्चे भन्छ।
लेप्चे ठुलो माथि छ,
अनिल खरबुजा। 2 वर्ष भयो। म्याग्दी। रमाइलै छ अहिलेसम्म। यो क्षेत्र हो। यो बेच्न पनि हुँदैन, खान पनि हुँदैन, कि मार्न हुँदैन, के बेच्न हुँदैन। टिप्टेनहरू आउँछ अनि दिन्छ चेलाहरू। वर्षमा 1 लाख जति कमाइ हुन्छ। यो दलाई लामालाई पूजा गरेर।
सोनाम लोसार, छाङ्गु लोसार हिजो अन्तिम दिन हो र यो रोटी म खाँदैछु।
गोठमा भेट्छ, यहाँ त भेटेछ नि। हेर्दैछु
फेरि कहाँ पो जाला
हिजो म हेर्नु गयो।
घरमा बस्दा
म
हिजो तपाईँलाई कहाँ लाग्यो?
म त भित्र
मलाई
घरतिर त अघि डर टिप्न आयो। ढुङ्गो हुँदै जान्छ, ढुङ्गो ढुङ्गो हुँदै जान्छ।
ल
भयो।
दाइ, तपाईँले यो कोइला कहाँबाट ल्याउनु भयो दाजु, भनिदिनुहोस् न।
मैले ढाङकोदेखि लिएको सर।
ए हो, अब यो कोइला लगेर के गर्नुहुन्छ?
हजुर, म सामान बनाउने हो।
ए हजुर हजुर।
यो बगैँचामा अब चाहिने सामानहरू तिनीहरू बनाउनु पर्छ।
ए यो कोइला बनाउने दाउरा चाहिँ कहाँबाट बटुल्नुहुन्छ तपाईँ? यो केही पनि छैन रुख बोट बिरुवाहरू।
यही काँडाको अब यिनी काँडाहरू छ क्यारे, यस्तै काँडाहरू त्यही बगैँचाभित्र नै अब खेरेर त्यही बनाउँछ।
ए ए हस्, धन्यवाद।
बाख्रा के घाँस खान्छ भनेर सोध्नु पर्ने रहेछ।
आज मिसाएर ल्याउनु भएको?
विकास बस्ने होइन, चिन्छ।
दाजु, तपाईँको नाम के हो दाजु?
निमा शेर्पा
तपाईँ घर कहाँ हो दाजु?
मेरो
ओखलढुङ्गा कुन ठाउँ हो?
हाम्रो बुसिङ।
ए अनि कति भयो मुस्ताङ आउनुभएको तपाईँ?
म 5 वर्ष जति भयो।
ए अनि मुस्ताङमा बस्न रमाइलो छ तपाईँ? रमाइलो हो।
रमाइलो छ दाइ।
अनि तपाईँलाई यत्रो हिमाल छ वरिपरि, यत्रो अग्लो अग्लो हिमालको छेउमा तपाईँ यो च्याङ्राहरू
हजुर।
पाल्नु भएको छ, कतिको जाडो हुन्छ? च्याङ्रा पाल्दा कस्तो हुन्छ?
अलि जाडो हुन्छ, कोही दिन जाडो हुन्छ, कोही दिन तातो हुन्छ।
च्याङ्रा पाल्न सजिलो छ?
च्याङ्रा सजिलै छ।
ए, तपाईँ कति आम्दानी गर्नुहुन्छ च्याङ्रा पालेर?
अब साउले ठुलो बनाउँछ, साउले सब साउले बेच्छ।
अनि तपाईँलाई कति दिन्छ तलब?
अब त्यही हेरेर दिन्छ,
हो,
हेरेर दिने हो।
कतिवटा च्याङ्रा हेर्नुहुन्छ तपाईँले?
अहिले 105 4वटा छ।
ए हो। ए, अनि 104वटामा वर्षमा कतिवटा पाठो जन्मिन्छ?
अब पाटो त जन्म दाइले थाहा छ, माथि गोठमा बसेको हुन्छ। यो सानो सबै पोहोर पाएको पाटो हो दाइ,
कतिवटा पाउनुभयो पोहोर?
यो पोहोरको पाटो सबै 104वटा छ।
104वटा छ। ए, वर्षमा कति कमाउनुहुन्छ तपाईँ?
अलिअलि कम हुन्छ,
अलिअलि भने ठ्याक्कै भन्नुहोस् न।
50 जति कमाउँछ होला, 60।
50-60 हजार मात्रै?
मात्रै त्यहाँबाट हो, त्यो मात्र हो।
होइन होला। ए, अनि तपाईँ घर जानुहुन्छ जानुहुन्न?
अब जाने होला, अब ठुलो आउँछ, ठुलो आएपछि जाने हो दाइ।
ए हो,
ठुलो आएपछि जाने हो।
ठुला भनेको दसैँ?
यो पाटो ठुलो माउ, यसको माउ आएपछि जाने।
ए हो। ए, रमाइलो छ यहाँ बस्नु कि हो?
रमाइलो छ,
ए
रमाइलो छ दाइ यहीँ।
हो, हजुर। अनि तपाईँ च्याङ्रा हेर्दै अरू के के गर्नुहुन्छ?
च्याङ्रा मात्रै।
ए हो,
गयो साउलाई खाना खास दिन्छ, खायो सुत्यो।
हो।
अनि बिहान उठ्यो फेरि खाना खायो फेरि हिँड्यो।
ए हजुर।
त्यही हो दाइ।
अनि घर वर्षमा कतिपल्ट जानुहुन्छ?
अब दुईपटक अस्ति गएर आयो फेरि जाने, ठुलो आएपछि।
ए हो। ए ए हो,
अब माउ सबै यहाँ हुन्छ, सबै मिसिन्छ।
हजुर।
त्यहाँबाट फेरि पाटो पाउँछ, अलिक पाटो ठुलो हुनुसम्म फेरि हिँड्छ जाने, फेरि माथि गोठमा जाने।
ए हो। ए माथि कहाँ छ गोठ चाहिँ माथिको?
माथि यो ठुलो पछाडि छ।
हो, के भन्छ त्यो ठाउँको नाम?
त्यहाँ के भन्छ साँच्चै, त्यहाँ त्यो ताल छ नि, तालमा तालमाथि छ, ठुलो छ।
ए, ताल पनि छ त्यहाँ, पोखरी छ, ठुलो छ? ए हो,
लाप्चे भन्छ।
लेप्चे।
लेप्चे, पोखरीको नाम लेप्चे हो? ए हो। ए त्यहाँ जानुहुन्छ है? ए ए ए हजुर।
हाम्रो गोठ अलि माथि, ताल अलिक तल।
ए हो र।
पानी पनि त्यसमै हो।
ए हो। ए ए
अब फेरि
कति छ गोठ त्यतातिर?
अहिले चारवटा।
4वटा छ। कति सयवटा च्याङ्रा भेडाहरू छन् त्यता?
चाउला 5-6।
100वटा। ए हस् ल।
सबै गर्दा 500 छ नि।
ए तपाईँको मात्र 500वटा छ?
ठुलो माथि छ।
ए हो। ए
500 सबै गर्दा, सानो ठुलो यहाँको माथि गर्दा।
ए हो। ए ल ल ल, हस् हस्, धन्यवाद।
ल।
भाइको शुभ नाम के हो भाइ?
अनिल कर्बुजा।
अनि मुस्ताङ आउनुभयो कति भयो तपाईँ?
2 वर्ष भयो।
ए तपाईँको घर चाहिँ म्याग्दी कुन ठाउँमा हो?
म्याग्दी। मराङ हो।
ए अनि यहाँ भेडा गोठ गर्न गोठमा बस्न राम्रै रमाइलो हुन्छ?
रमाइलै छ अहिलेसम्म।
ए कतिवटा भेडा हेर्नुहुन्छ? यो चाहिँ साउको हो कि के को, कस्तो भेडा हो यो?
यो क्षेत्र हो दलाई लामाको।
ए अनि यो क्षेत्र दलाई लामाको भेडा भनेको चाहिँ कस्तो हो? यो के गर्ने, खानुहुन्छ हुँदैन, बेच्नुहुन्छ हुँदैन, के छ?
यो बेच्न पनि हुँदैन, खान पनि हुँदैन, कि मार्न हुँदैन, के बेच्न हुँदैन।
ए खाना पनि हुँदैन, बेच्न पनि हुँदैन।
हजुर।
अनि के गर्नुहुन्छ अनि यो तपाईँलाई यो भेडा हेरेको कसले कसरी पैसा दिन्छ तपाईँलाई?
त्यहीँ टिप्टेनहरू आउँछ अनि दिन्छ चेलाहरू।
हो, वर्षमा कति कमाइ गर्नुहुन्छ?
हजुर। वर्षमा 1 लाख जति कमाइ हुन्छ।
खाएर कि नखाएर?
खाएर।
खाएर 1 लाख बचाउनुहुन्छ।
हजुर।
ए
यताउता खर्च गरेर 1 लाख बचिन्छ।
हजुर हजुर। अनि त्यो दलाई लामाको क्षेत्र भन्ने भेडा कतिवटा छ त अहिले?
अहिले 150सम्म छ।
150वटा छ।
हजुर।
ए अनि यो चाहिँ कसरी यो भेडाहरूलाई बाख्रा च्याङ्राहरूलाई चाहिँ क्षेत्र बनाउने भने कसरी बनाउने हो? यो
यो दलाई लामालाई पूजा गरेर।
पूजा गरेर चढाउने हो?
हजुर, पूजा चढाएको।
ए यो चाहिँ त्यसो भए खानु हुँदैन, बेच्न नै हुँदैन।
बेच्न पनि हुँदैन, खान पनि हुँदैन।
अनि मरेपछि के गर्नुहुन्छ?
मरेपछि अब दुब्लो छ भने फालिदिन्छ, राम्रो छ भने खान्छ।
ए मरेपछि चाहिँ खाना हुन्छ।
हुन्छ।
ए अनि वर्षमा घर कतिपल्ट जानुहुन्छ?
दुईचोटि।
ए हो।
हजुर।
ए ल हस्, धन्यवाद।
नराम्रो सोच्छ नि मनभित्र उनीहरूले।
चिनिया होटल छ भने जाने हो, नजाने नजाने।
ल दुइटा भाँचेछ, ऊ त्यो भाँचेर अस्ति।
दबाई के लाग्छ डक्टरहरू बाख्रा भेटनेरी भयो भने, भेटनेरी छ भने दबाई लाउँछ।
चढेर अहिले ऊ आइहाल्छ त्यो।
उहाँहरूले चाहिँ अहिले खाजा खाँदै हुनुहुन्छ। अहिले हामी चाहिँ कागबेनीबाट धेरै माथि उच्च डाँडामा पुगेका छौँ र हाम्रो एक दाजु र भाइले उहाँहरू खाजा खाने तयारीमा हुनुहुन्छ र उहाँहरू खाजा खानु लाग्नु भएको छ।
हजुर।
तपाईँहरू बिहान कति बजे खाना खाएर आउनुहुन्छ कि के खाएर आउनुहुन्छ यो भेडाहरूसँग च्याङ्रासँग?
खाजाहरू भातहरू खाएर आउँछु बिहान।
बिहान कति बजे निकाल्नुहुन्छ च्याङ्राहरू?
8 बजे 7 बजीतिर छोड्छ, 8:30
ए हो। अनि दिनभरि यो पाखातिरै बस्नुहुन्छ अनि बेलुका कति बजे फर्काउनुहुन्छ तपाईँ?
7 बजीतिर, के 6 बजे, 5 बजे, 5:30, 6 बजे फर्किन्छ।
ए हो। अनि दिनभरि तपाईँहरू जङ्गलमै हुन्छ। अनि यतातिर बाघ सियालहरू यस्तो के के लाग्ने बाख्राहरू खान्छ खाँदैन च्याङ्राहरूलाई?
खान त खाँदैन, कहिले कहिले भेट्छ।
ए हजुर। अनि तपाईँहरूले बाघहरू पनि भेट्नु भएको छ यस्तो गोठमा?
भेटेछ।
ए अनि सियालहरू ब्वाँसोहरू छ छैन?
छैन यहाँ त बासो।
हजुर। अनि उता दाजुले तपाईँले चाहिँ बाघ भेट्नु भएको छ छैन?
गोठमा भेट्छ, यहाँ त भेटेछ नि यहाँ।
ए हो।
गोठमा दुइटा भेटाएछ।
ए गोठमा, अनि गोठमै आएर बाख्रा खाइदिन्छ?
खाना त खाँदैन, बोटमा भेट्छ।
ए हो।
हामी देख्यो बाघ छ,
ए हजुर।
बाघ छ,
कोही बेला मान्छेलाई एट्याक गर्दैन?
गर्दैन।
ए हो।
मैले त बाघ छ, मैले देख्दा बाघ छ।
हो। तपाईँहरूले
खाजा रोटी चिउरा
अनि छ्याङहरू पनि ल्याउनु भएको छ।
छ्याङ पनि
छ्याङ देखाउनुहोस् न, लु खानुहोस् त एक घुटको छ्याङ। तपाईँहरू यो खाना खाने बेलामा हिमालमा चढाउनै पर्छ?
हजुर।
नचढाइ खायो भने के हुन्छ?
बाख्रालाई केही केही हुनसक्छ।
ए बाख्रालाई लाग्छ, मान्छेलाई पनि लाग्न सक्छ? त्यस्तो के के बिमारी हुन्छ, यस्तो हुने हो हुन्छ?
हुन्छ।
त्यही भएर यसो चढाएर खाने गर्नुहुन्छ। सधैँ यस्तै गर्नुहुन्छ?
सधैँ यस्तै हो।
बारमा बारमा फाल्ने
ए
त्यसरी त।
तपाईँहरूलाई त्यस्तो यो नचढाइकन खाँदाखेरि त्यस्तो बिमारी भएको अरू कुनै बेला भएको छ?
अहिलेसम्म त भएन।
ए तर जे खाँदा पनि चढाएर खाने गर्नुहुन्छ।
गोठमा मेरो त बाख्रा सब खाने हो।
ए
हो, चुलो हुन्छ, चुलो गोठमा आइज।
हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस्। ल अब हाम्रो दाजुहरूको खाजा हिमालमा यो चाहिँ स्याउ र वा मिसाको स्पेसल छ्याङ हो। तपाईँ यहाँ छ्याङ खाएर मिठो चमिटो दाजु खानुहोस् ल। अनि यो चाहिँ विशेष गरेर हिमालयन समुदायहरूले बनाउने स्पेसल खाजा हो, रोटी हो। यो चाहिँ विशेष परिकार हो हिमालमा। यो खाजाहरू ल्याउनु भएको छ। सोनाम लोसार, छाङ्गु लोसार हिजो अन्तिम दिन हो, त्यसैको उपलक्ष्यमा बनाएको हुनुपर्छ यो खाजाहरू। र यो रोटी म खाँदैछु। लिनु ल्याउनु।
डक्टरहरू बाख्रा भेटनेरी भयो भने, भेटनेरी छ भने दबाई लाउँछ।
च्याङ्राहरूको चर्ने चरणको यो अन्तिम बिन्दु हो। अब च्याङ्राहरू आफै यहाँ पाखामा चर्दै उहाँहरू आफै फर्किनुहुन्छ। अब यो चाहिँ करिब आजको अन्तिम बिन्दु हो। यो प्रत्येक दिन यसरी नै च्याङ्राहरू घरबाट बाहिर लगेर चरनमा चराइन्छ र फर्काइन्छ। र यो प्रत्येक दिन एउटै स्थान हुँदैन। यहाँ चाहिँ धेरै खुला ठाउँ भएको हुनाले फरक फरक ठाउँमा लगेर फरक फरक चरणमा चराइन्छ। र आजको यो अन्तिम बिन्दु हो।
अब ठ्याक्कै उपरको 2-3 बजे चिउरा ठ्याक्क हुन्छ।
लाग्यो।
खाजा खानु।
त्यो आइदिएको त होइन।
ढिलो पो आउनुभयो त हो।
ढिलो भयो।
बसाइ उपर हो भाइहरूको?
पर।
ए ल ल,